तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmi party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
अब यो एयरबोट भनेको चाहिँ अब अरू चाहिँ मोटर बोट हुन्छ जुन चाहिँ पानीलाई प्रेसर दिएर अगाडि बढ्ने हुन्छ। अब यो चाहिँ एयरबोट भनेको चाहिँ जुन हाम्रो प्यारामोटर थिएन, प्यारामोटरलाई चाहिँ अब जुन हावाको प्रेसरले अगाडि बढ्ने। अब एयरबोटमा चाहिँ अब अलिकति पानी अलिकति अब गहिराइ नभएर चलाउन सकिँदैन। अब यो एयरबोट भनेको चाहिँ अब पानी नभए पनि जे होस् हिलोमा पनि मजाले बोटलाई चाहिँ हावाको प्रेसरले अगाडि बढ्न सकिने र त्यसमा चाहिँ केही चाहिँ खतरा डर नभएको। अब मिनी प्लेन चाहिँ अलिक आर्थिक अवस्था हो, त्यति भने जस्तो आर्थिक उठेन। अब त्यसमा चाहिँ एउटा मेरो सबै 80% चाहिँ सकिसकेको काम। अब त्यसमा चाहिँ एउटा इन्जिनको कारणले चाहिँ रोकावट भएको, इन्जिन पनि लगभग लगभग पाइसकेको छ, मिलिसकेको छ। काठमाडौँमा चाहिँ मलाई एउटा अङ्कलले बोलाउनु भएको छ, इन्जिन मसँग छ, इन्जिन चाहिँ म बाहिरबाट मगाइदिन्छु भनेर भन्नुभएको छ र म त्यहाँ तत्कालै जान्छु। अनि इन्जिन आएपछि अब काम स्टार्टिङ हुन्छ मिनी प्लेनको नि। कसले त्यो दाइले चाहिँ हालिदिनु भयो, अनि हालेपछि अनि म भोलिबाट सुरु गर्छु दाइ, तपाईँ हजुरले हालिदिनु भयो, धेरै धेरै धन्यवाद भने यताउति पनि नचाहे नपुगेमा अझ भन्नु, म अलि मेरो नि अलिकति कम छ, त्यस कारणले अलिक थोरै हालिदिएको, म पछि हालिदिउँला भन्नुभयो। इन्जिन सायद अब मैले परीक्षण गरेर पनि त्यसलाई नउडाए भए त्यो छुट्टै कुरो हो। अब त्यसलाई परीक्षण गरेको छैन, बनाउँदा बनाउँदै छ। अब मैले भनिरहेको छु मलाई इन्जिन चाहिँ मसँग इन्जिन छैन, इन्जिन प्राप्त गरिदिनु भने यताउति भनेको छ। अब त्यो त भन्न मिल्दै मिल्दैन, अब त्यो बनाउन नसकेर बनाएको चाहिँ त्यो चाहिँ भन्न मिल्दैन। अब बनाउँदा बनाउँदै अब गर्दै नगरेर अब छोडेको भए, परीक्षण गरेर नउडेको भए त्यसलाई भन्न सकिन्थ्यो। अब त्यसो चाहिँ भन्न मिल्दैन। अब के सोचेर।
नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु फिल्मी पार्टी टेलिभिजन हेरेर बस्नुहुने तपाईँ तमाम मित्रहरूमा। म गोपाल विश्वकर्मा र यतिखेर क्यामेरामा साथ दिँदै हुनुहुन्छ सागर ढुङ्गाना। र हामी तपाईँको माझमा यतिखेर चाहिँ पूर्वी चितवनको राप्ती नगरपालिका वडा नम्बर 2 मा रहेका छौँ र फिल्मी पार्टी टेलिभिजनले धेरैचोटि फलो गरिराखेको विषय व्यक्तिसँग आज पनि हामीले कुराकानी गर्न गइराखेका छौँ। र सरोज प्रजा तपाईँले चिन्नुहुन्छ, जसले चाहिँ योभन्दा केही समय अगाडि चाहिँ मिनी प्लेन निर्माण गरेर चाहिँ प्यारामोटर निर्माण गरेर चाहिँ सफलतापूर्वक नेपाली आकाशमा 40 मिनट जति उडाएर चाहिँ उहाँले चाहिँ एउटा कीर्तिमानी कायम गरिसक्नु भएको छ। र त्यसपछि उहाँले मिनी प्लेन पनि निर्माण गर्दै हुनुहुन्छ र अहिले चाहिँ उहाँले एउटा एयरबोट निर्माण गर्दै हुनुहुन्छ र यो एयरबोटमै हामी यतिखेर बसेका छौँ र सरोज प्रजा पनि हामीसँगै हुनुहुन्छ र उहाँसँग हामी प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। र यतिखेर सरोज प्रजासँग म कुराकानी गर्छु। सरोजजी, यहाँलाई स्वागत छ फिल्मी पार्टी टेलिभिजनमा।
नमस्कार।
सन्चो आरामै हुनुहुन्छ?
हजुर, आर्मी छु।
मिनी प्लेन बनाउँदै हुनुहुन्थ्यो होइन, अहिले यो चाहिँ एयरबोट बनाउँदै हुनुहुन्छ। यो नयाँ नयाँ यो सामानहरू भनौँ न, साधनहरू बनाउनको निम्ति, आविष्कार गर्नको निम्ति यो जोस र जाँगर कसरी आउँछ भने तपाईँलाई?
अब यस्तैमा इन्ट्रेस्ट छ, यस्तैमा चाहिँ अब एकदम मन जागिरहन्छ, त्यस कारणले चाहिँ नयाँ नयाँ अब बनाउँ भन्ने सोच आइरहन्छ।
प्यारामोटर उडाउनु भयो होइन, नेपाली आकाशमा प्यारामोटर उडाइसके पछाडि मिनी प्लेन पनि निर्माण गर्दै हुनुहुन्थ्यो। त्यसको पनि लगभग लगभग तपाईँले जानकारी गराए अनुसार 75% सम्पन्न भइसकेको छ भनेर जानकारी गराउनु भएको थियो। अहिले लगभग यो चाहिँ एयरबोट निर्माण गर्दै हुनुहुन्छ। यो एयरबोट भनेको के हो, यसले के के गर्छ बताइदिनुहोस् न यसको विषयमा थोरै।
अब यो एयरबोट भनेको चाहिँ अब अरू चाहिँ मोटर बोट हुन्छ जुन चाहिँ पानीलाई प्रेसर दिएर अगाडि बढ्ने हुन्छ। अब यो चाहिँ एयरबोट भनेको चाहिँ जुन हाम्रो प्यारामोटर थिएन, प्यारामोटरलाई चाहिँ अब जुन हावाको प्रेसरले अगाडि बढ्ने। अब एयरबोटमा चाहिँ अब अलिकति पानी अलिकति अब गहिराइ नभएर चलाउन सकिँदैन। अब यो एयरबोट भनेको चाहिँ अब पानी नभए पनि जे होस् हिलोमा पनि मजाले बोटलाई चाहिँ हावाको प्रेसरले अगाडि बढ्न सकिने र त्यसमा चाहिँ केही चाहिँ खतरा डर नभएको भएर त्यसलाई एयरबोट भनिन्छ।
ए भनेपछि तपाईँको जति कि तपाईँले योभन्दा अगाडि चाहिँ एउटा प्यारामोटर उडाउनु भएको थियो, त्यति जति खतरा चाहिँ हुँदैन यसमा।
छैन, यसमा त्यति खतरा खतरै हुँदैन भन्ने भएको। अब यो जुन अब यो चाहिँ पानीमा गुड्ने हो, पानीमा चल्ने भएपछि अब त्यति खतरा हुँदैन।
यो चाहिँ एयरपोर्टमै हामी यतिखेर बसेका छौँ होइन। यसरी तपाईँले लगभग 50% भन्दा काम सकाइसक्नु भएको छ योभन्दा अगाडि अनौपचारिक कुराकानीमा तपाईँले जानकारी गराउनु भएको छ। यसको सम्पूर्ण काम चाहिँ कहिले सम्पन्न हुन्छ?
यो चाहिँ म 22 गतेभित्रमा सिद्धाउँछु। अब अहिले चाहिँ यो यसको चाहिँ अब अलिकति यसलाई वाटरप्रुफ हुनु बाँकी छ। अब यो चाहिँ अहिले जसको यसो जति बन्नु बडी बनिसक्यो र यसलाई इन्जिन राख्नको लागि फ्रेम र अब यसलाई चाहिँ वाटरप्रुफ बनाउनको लागि अब जुन सिलगनहरू अब बम्बई पोटिङ अब फेभिकलहरू अलि लाउनु बाँकी छ यसलाई वाटरप्रुफ बनाउनको लागि, पानी नछिर्नको लागि। अब लगभग सिधिसकेको छ काम त।
यसको परीक्षण चाहिँ कहिले हुन्छ नि?
यसको परीक्षण म 22 गते गर्छु होला सायद।
22 गते परीक्षण गर्नुहुन्छ होला। कहाँ गर्नुहुन्छ?
अब यसलाई राप्तीमा हुन्छ कि या नारायणीमा हुन्छ अब त्यो चाहिँ भन्नु सक्दैन, त्यतिखेर थाहा हुन्छ सबैलाई।
ए, चितवनको राप्ती नदीमा या नारायणी नदीमा, यो दुईवटा नदीमा एउटा कुनमा गराउने भन्ने कुरा चाहिँ डिसाइड गर्नुहुन्छ तपाईँले होइन? अनि कतिजना बस्न मिल्छ यसमा चाहिँ?
यसमा चाहिँ अब 6 जना चाहिँ मजाले बस्न सकिन्छ।
6जना मिल्छ। यसको वेट कति हुन्छ तौल यसको डुङ्गाकै?
लगभग 100 केजी भनेपछि 1 क्विन्टल जति हुन्छ।
1 क्विन्टल होइन? लगभग 6जना भनेपछि लगभग सामान्य हिसाबले हेर्ने हो भने पनि तपाईँको 500 केजीभन्दा माथि रहन्छ होइन? त्यसले यति त्यो वेटलाई थेक्न सक्छ
500 केजी अलि हुँदैन, 400 जना चाहिँ होला सायद, तर सक्छ, मजाले सकिन्छ। यो अब बोट एकदम अलिक ठुलो बन्छ।
होइन? यो बोटसहित गरेर त लगभग 500 जति त पुग्ने हो नि त होइन?
अब मान्छे एकजना केही नभने 80 केजी हुन्छ, अब 6 जना भनेपछि 80, त्यही हिसाबले त 500 केजी पुग्ला, सक्छ, तर मजाले सकिन्छ,
त्यही हिसाब गर्दाखेरि सकिन्छ। त्यसमा केही रिस्क यताउता होइन, केही भव्य दव्य हुने त्यस्ता केही सम्भावित घटनाहरू केही छैन।
त्यस्तो केही पनि छैन।
अनि लगभग सरोज प्रजा एक किसिमले मिडियामा पनि छाइसकेको मान्छे होइन, सामाजिक सञ्जालहरूमा त निकै भाइरल भइराखेका छन् पछिल्लो समयमा होइन? हरेक मान्छेले नचिन्ने भन्ने कुरै छैन। सरोज प्रजा एक किसिमले सेलिब्रेटी भइसकेको छ होइन? नेपाली आकाशमा एउटा प्यारामोटर उडाइसकेको छ र त्यसको साथसाथै चाहिँ मिनी प्लेन पनि निर्माण गर्नको निम्ति भनौँ न लगभग उडान गर्नको निम्ति लगभग तयारी अवस्थामा रहेको छ। यो चाहिँ किन रोकियो मिनी प्लेन चाहिँ?
अब मिनी प्लेन चाहिँ अलिक आर्थिक अवस्था हो, त्यति भने जस्तो आर्थिक उठेन। अब त्यसमा चाहिँ एउटा मेरो सबै 80% चाहिँ सकिसकेको काम। अब त्यसमा चाहिँ एउटा इन्जिनको कारणले चाहिँ रोकावट भएको। इन्जिन पनि लगभग लगभग पाइसकेको छ, मिलिसकेको छ। काठमाडौँमा चाहिँ मलाई एउटा अङ्कलले बोलाउनु भएको छ, इन्जिन मसँग छ, इन्जिन चाहिँ म बाहिरबाट मगाइदिन्छु भनेर भन्नुभएको छ र म त्यहाँ तत्कालै जान्छु। अनि इन्जिन आएपछि अब काम स्टार्टिङ हुन्छ मिनी प्लेनको नि।
तपाईँलाई माया गर्नुहुने विभिन्न सङ्घ संस्था व्यक्तिहरू होइन, स्थानीय निकायहरूबाट पनि सहयोग आइरहेको छ भन्ने किसिमको सुन्नमा आइरहेछ। अनि ती सहयोगहरू पर्याप्त थिएन त्यो मिनी प्लेन उडाउनको निम्ति?
थिएन, एउटा फोक्स कलेज भन्नेले गरेको, अनि एउटा अब इमान सिंह अङ्कल हाम्रो
उपमेयर हुनुहुन्छ राप्ती नगरपालिकाको होइन?
उहाँले गर्नुभयो र अनि कतालुवा सङ्घबाट चाहिँ गर्नुभएको। आउँदाबाट खासै त्यति केही पनि भएन। अनि गर्छु भन्ने धेरै आएको थियो तर गरेन। यो बोर्ड बनाउनु पनि अब यति घरमा बसिरहेको थिएँ, अब नेट चलाएर बसिरहेको थिएँ। अनि इमोमा कल आयो, अनि इमोमा कल आएर अनि के भन्नु भने अब अनि के छ बाबु भन्नुभयो। अनि त्यो दाइले अनि सबै ठिकै छ भन्यो। अनि त्यहाँबाट म तपाईँको युट्युब हेर्दै थिएँ, युट्युब हेर्दा चाहिँ नम्बर पाएँ, नम्बर पाएर चाहिँ त्यसलाई सेभ गर्दाखेरि इमो अनै रहेछ। अनि मैले कल गरेको, अनि के गर्दै भन्दाखेरि अब यति बसिरहेको छु, काम त गर्न इच्छा छ।
कहाँबाट कसले भन्नुभयो त्यो चाहिँ?
त्यो चाहिँ कतारबाट तिलक लामा अङ्कल दाइले चाहिँ कल गर्नु।
पहिला चिन्जान्थ्यो उहाँसँग?
थिएन, भिडियो थियो तर त्यस्तो चिनजान भन्नाले एकैचोटि देखायो, मेरो साथीको सब हो तर एकैचोटि देखायो। उनी बोल्नु भएन मसँग, म पनि बोलेको छैन दाइसँग चाहिँ। तर अनि एक्कासी कल गर्नुभयो, अनि म बोर्ड बनाउन चाहन्छु दाइ, मसँग अहिले आर्थिक छैन भन्दाखेरि दाइले के अरे एकाउन्ट नम्बर हालिदेऊ त भन्यो। अनि एकाउन्ट नम्बर हालिदिएँ। अनि हालेपछि त्यहाँबाट म पछि कल गर्छु भन्नुभयो। अनि पैसा हालेपछि कल गर्नुभयो, अनि पैसा हालेपछि कल गर्नुभयो। अनि मैले पैसा हालिदिएको थिएँ आयो भने अनि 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 मैले चेक गर्दाखेरि अनि आइसकेको रहेछ। अनि अँ दाइ आयो भन्दाखेरि विश्वास लागेको थिएन। अरू धेरैले एकाउन्टमा आएको थियो तर धेरैले मागे एकाउन्ट, लगभग 50-60 जनाभन्दा बढीले एकाउन्टमा आयो तर न पैसा कसैले नै हालेन। अनि अङ्कलले त्यो दाइले चाहिँ हालिदिनु भयो। अनि हालेपछि अनि म भोलिबाट सुरु गर्छु दाइ, तपाईँ हजुरले हालिदिनु भयो, धेरै धेरै धन्यवाद भने यताउति भने नचाहे नपुगेमा अझ भन्नु, म अलि मेरो पनि अलिकति कम छ त्यस कारणले अलिक थोरै हालिदिएको, म पछि हालिदिउँला भन्नुभयो। अनि त्यसपछि भोलिपल्ट यो सामान ल्याएर साथीहरूलाई सामान ल्याउनु लाएर किनेर सामान ल्याउनु लाएर यो लेखिदिएर सामान ल्याउनु लाएर अनि स्टार्टिङ गरिहाल्यो बनाउनुलाई।
अनि एक किसिमको हल्ला, ती विषयमा सहयोगको कुराहरू पनि हामी गरौँला होइन? एक किसिमको हल्ला छ नि त होइन नगरमै होइन? के अरे सरोज प्रजाले चाहिँ एक किसिमले उडान त गर्यो होइन, सफलता प्राप्त गर्यो र सबैको हाई हाई पनि छन् र मिनी प्लेन चाहिँ उडाउन सकेन र अहिले चाहिँ यो एयरपोर्ट बनाएको छन् भनेर चाहिँ हल्लाहरू छ। त्यो हल्ला चाहिँ कसरी चिर्नुहुन्छ तपाईँ?
अब त्यो हल्ला भने अब हल्ला गरिरहन्छ, अब उनीहरूलाई परेको छैन।
जे पर्नु मलाई परेको छ। अब उनीहरूले अब मुखैको भर हो, मुखैले अब गरे अब गरे पनि नगरे अब त्यो हुन्थेन भन्ने खालको हो। अब मैले त्यसरी भनिहालेँ, मलाई इन्जिन मात्र प्राप्त गरेँ नि मलाई केही चाहिँदैन भनेको थिएँ मैले। अब त्यो इन्जिनको कारण रोकेको थियो, अब इन्जिन मिलेको छ, बोलाएको छ अङ्कलले चाहिँ कल गरेर बोलाउनु भएको छ इन्जिन लिनलाई, मबाट आउनु यताउति भनेको छ काठमाडौँमा जान्छु, त्यो गरेपछि म सुरु गरिहाल्छु। त्यो अब मैले त्यो मिनी प्लेन चाहिँ बनाउनु नसकेर चाहिँ मैले चाहिँ नबनाएको होइन। त्यो चाहिँ अब इन्जिनियरहरू 4जना इन्जिनियर र प्रोफेसरहरू पनि काठमाडौँ आएर चाहिँ जुन त्यही इन्जिनियर कलेजकोबाट आएर पनि नापी भएर गइसकेको। त्यसमा सबै अब जति यसलाई चाहिने वेटहरू सबै मिलेको छ, जति चाहिने त्यो मिलेको छ। अब त्यस्तो नभएर चाहिँ त्यो बनाएको चाहिँ होइन। अब इन्जिन सायद अब मैले परीक्षण गरेर पनि त्यसलाई नउडाए भए त्यो छुट्टै कुरो हो। अब त्यसलाई परीक्षण गरेको छैन, बनाउँदा बनाउँदै छ। अब मैले भनिरहेको छु मलाई इन्जिन चाहिँ मसँग इन्जिन छैन, इन्जिन प्राप्त गरिदिनु भनेर यताउति भनेको छ। अब त्यो त भन्न मिल्दै मिल्दैन, अब त्यो बनाउन नसकेर बनाएको चाहिँ त्यो चाहिँ भन्न मिल्दैन। अब बनाउँदा बनाउँदै अब गर्दै नगरेर अब छोडेको भए, परीक्षण गरेर नउडेको भए त्यसलाई भन्न सकिन्थ्यो। अब त्यसो चाहिँ भन्न मिल्दैन। अब के सोचेर भने उनीहरूकै अब त्यो चाहिँ विचारमा।
भनेपछि त्यो नसकेर होइन, हार खाएर त्यो रोकेको चाहिँ होइन, केही इक्विपमेन्टहरूको आर्थिक अभावको कारणले गर्दा केही समय स्टप भएको हो, यसरी बुझ्नु।
हजुर, केही समय हो। अब त्यो अब चाँडोभन्दा चाँडो स्टार्टिङ हुन्छ त्यो पनि बनाउनलाई।
यसरी तपाईँले लगातार चाहिँ विभिन्न साथीहरूको सहयोग पनि पाइराख्नु भएको छ होइन, तपाईँले यसरी मेहनत गरिराख्नु भएको छ र विभिन्न व्यक्तिहरूले इमो, भाइबर होइन, म्यासेन्जरहरूबाट कल गरेर चाहिँ सहयोगका निम्ति आश्वासन पनि देखाउनुहुन्छ, केही सहयोग पनि पाइसक्नु भएको छ। यसरी चाहिँ प्रत्यक्ष रूपमा सहयोग गरिरहँदाखेरि ती सहयोग गर्ने मनहरूप्रति चाहिँ कस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा बुझ्दाखेरि पनि?
धेरै खुसी लाग्छ। अब उहाँले मलाई विश्वास गर्नुभयो, अब अहिलेसम्म कसैले विश्वास गरेको थिएन, त्यस कारण विश्वास गर्नुभयो भनेर एकदम खुसी लाग्छ। अब उहाँसँग बसेर कुरो गर्न पाए नि हुन्थ्यो भनेर यस्तो। अब उहाँ अब तिलक लामा दाइले चाहिँ अब एकै मैले अब त्यस्तो खासै त्यस्तो केही पनि भनेको थिएन, म बोर्ड बनाउन चाहन्छु तर मसँग अलि आर्थिक छैन भन्दाखेरि उहाँले एकाउन्ट नम्बर हालेर पैसा हालिसकेपछि कल गर्नुभयो अनि मैले बनाउनु सुरु गरेँ।
अनि यस्तो लाग्ला नि त ती सहयोग गर्ने व्यक्तिहरूप्रति होइन उहाँहरूले दिलदेखिबाट नै सहयोग गर्नुभएको छ, मैले यो काम त जसरी सम्पन्न गर्नै पर्छ भन्ने अठोट पनि त पलाएर आउला नि।
त्यस्तो नि आउँछ, किनकि अब उहाँले विश्वास गरेर दिनुभएको छ त मैले पनि विश्वास दिलाउन सक्नु पऱ्यो नि त। अब उहाँले हालेर अब पैसा खाने हो नि, अब यो काम भएन यो काम भएन यस्तो त त्यो विचार त्यस्तो त अब गर्नु भएन। त्यस कारणले त्यस्तो चाहिँ लाग्दैन। अब उहाँले मलाई विश्वास गरेर दिनुभएको छ भने म उहाँलाई विश्वास पनि दिलाउन सक्छु।
त्यो प्रयत्न अगाडि बढिरहेछ होइन, यो बोट पनि निर्माण गर्दै हुनुहुन्छ। साँच्चीकै यतिखेर चाहिँ हामी सरोज प्रजासँग कुराकानी गरिराखेका छौँ। राप्ती नगरपालिका वडा नम्बर 2 मा अवस्थित छ उहाँको निवास र उहाँको निवासमै हामी आएर चाहिँ उहाँले भर्खर मात्रै निर्माण गर्दै हुनुभएको यो एयरपोर्टको माथिल्लोपट्टि बसेर हामी कुराकानी गरिराखेका छौँ। सरोजजी, थप कुराकानी पनि गर्न चाहन्छु होइन, योभन्दा अगाडि पनि घर परिवारको ठुलो सहयोग पनि थियो तपाईँलाई। अहिले यो चाहिँ बोट निर्माण गरिरहँदाखेरि बुवा परदेशमा हुनुहुन्छ, मम्मी यहीँ हुनुहुन्छ, अरू घर परिवार पनि हुनुहुन्छ, घर परिवारबाट कतिको सहयोग भएको छ अहिले चाहिँ
धेरै फुल्ली सपोर्ट। अब 100मा 100 छ भने उहाँले चाहिँ 200 भन्नु पर्ला। अब केही चिज चाहिँ गर्छु भन्यो भने अब नाइ भने त्यो शब्दै उठ्दैन कि, अब ऋण गरेर भए पनि बना, त्यो इच्छा पुरा गर यसरी भन्नुहुन्छ।
बोटको लागि पनि?
बोर्डको लागि पनि भन्नुभएको थियो, तर अलिकति अलि आर्थिक अलिकति एकदमै अब त्यस्तै कारणले चाहिँ परेको भएर चाहिँ अनि अलिकति एकदम बुवालाई नै एकदम अलि बाहिर गाह्रो परिरहेको छ। त्यस कारणले अनि अलि पख एकछिन अलि दिन पर्खी मेरो आउँछ त्यसपछि म हालिदिन्छु भन्नुभएको थियो। अनि हालिदिन्छु भन्नुभएको थियो। त्यसपछि चाहिँ तिलक लामा दाइले नै कन्ट्याक्ट गर्नुभयो, त्यसपछि तिलक लामा दाइले नै हालिदिनु भयो।
ओके भने यसरी चाहिँ अब जो खर्चहरू जुटिराखेको छ। हामी यतिखेर चाहिँ तपाईँलाई विगतदेखिबाट नै धेरैचोटि हामीले तपाईँलाई फलो गर्दै आएका छौँ होइन, अनि तपाईँको चाहिँ मिनी प्लेनदेखि लिएर चाहिँ होइन प्यारामोटर निर्माण गर्ने, उडाउने र सुरुवाती कालदेखिबाट नै धेरै नै हामी तपाईँसँग अगाडि बढिराखेका छौँ होइन। हामी अन्तिम चरणमा पनि छौँ यो बसाइको। के भन्नुहुन्छ यतिखेर फिल्मी पार्टी टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्णलाई? तपाईँसँगको एउटा सम्बन्ध पनि रहेको छ हाम्रो त विगतदेखिबाट नै होइन, समग्र फिल्मी पार्टी टेलिभिजनलाई र यतिखेर टेलिभिजन हेरेर बस्नुहुने आम दर्शकहरूलाई के भन्नुहुन्छ?
अब यो भिडियो यदि हेर्नुभएको जुन देश विदेशमा रहनुभएको दिदीबहिनी अब दाजु दिदीहरूलाई के भन्न चाहन्छु भने अब यो भिडियोलाई चाहिँ अब लाइक कमेन्ट सेयर गरिदिनु होला, अब सब्सक्राइब पनि गरिदिनु होला। र अब यो भिडियो हेरिसकेपछि चाहिँ एकदम अब कल पनि अब यदि मलाई सहयोग गर्न चाहनुहुन्छ भने अब कल गर्न सक्नुहुन्छ। मेरो कल नम्बर चाहिँ अब 9865181404 हो। अब एनसेलमा पनि गर्न सक्नुहुन्छ, 9808790294 हो। र अब यो फिल्मी पार्टी अब दाईहरूलाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो भिडियो चाहिँ अब सम्पूर्ण नेपालीको सामुन्नेमा पुऱ्याइरहनु भएकोमा अब हजुरहरूले नै अब धेरै सहयोग गरिरहनु भएको छ। अब सुरुदेखि नै एकदम मेरो भिडियो चाहिँ अपडेट गराइरहनु भएको छ, त्यस कारण धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
पक्कै पनि हामी पनि आग्रह गर्न चाहन्छौँ होइन, एउटा भर्खरको युवा जसले चाहिँ यति धेरै भनौँ न एउटा नयाँ नयाँ काम गरेर चाहिँ नेपालमा भनौँ यो नगरमा चाहिँ एउटा चाहिँ कीर्तिमान कायम गर्ने अभिप्रायका साथ अगाडि बढिराख्नु भएको छ र पछिल्लो समयमा धेरै केही खर्चको अभाव पनि स्वभावले नै भएको छ र त्यसलाई तपाईँले चाहिँ यतिखेर टेलिभिजन हेर्दै हुनुहुन्छ भने पनि तपाईँ सम्पूर्णलाई हामी आग्रह गराउन चाहन्छौँ, तपाईँको सानो सहयोगले फेरि सरोज प्रजाले अर्को नयाँ नयाँ काम गर्न सक्छ र एउटा कीर्तिमानी कायम गर्न सक्छ। त्यो सहयोगको निम्ति हामी पनि अपिल गर्न चाहन्छौँ। हुन्छ सरोजजी, तपाईँको निवासमै आयौँ, तपाईँले निर्माण गर्नुभएको यो एयरपोर्टमै बसेर चाहिँ त्यो सल्लाह गर्ने, कुराकानी गर्ने यो अवसर तपाईँले चाहिँ दिलाइदिनु भयो, यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।